परमेश्वरलाई धन्यवाद दिन्छु यो अवसरको लागि अनि हाम्रो सम्पूर्ण युएनएफका दाजुभाइहरूको लागि। तपाईँहरूले मलाई यसरी तपाईँहरूसँगै सङ्गति गर्ने अवसर दिनुभएको लागि। अब यहाँ बाध्यताले भए पनि यहाँ बस्नु परेको छ, तर पनि अब उतै नेपालमा बसे जस्तै सङ्गतिहरू, मण्डलीको सबै कुराहरूमा सहभागी हुन पाएको अनि यसरी गफ गर्न पाउँदाखेरि चाहिँ त्यति अप्ठ्यारो लागेको छैन, नत्र अलिक गाह्रो हुन्थ्यो होला। त्यसैले म धन्यवाद दिन्छु र आज हामी जसरी यो परमेश्वरको वचनबाट हेर्नेछौँ र परमेश्वरले तपाईँ अनि मलाई, होइन, उहाँको वचनबाट हेऱ्यो भने उहाँले तपाईँ र मलाई उहाँले चुन्नुभयो। तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीलाई चुने भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अनि बाइबलमा हामीले थाहा गऱ्यौँ भने परमेश्वरले भन्नुभएको छ कि मैले तिमीहरूको लागि जुन योजना बनाएको छु त्यो तिमीहरूको भलाइको लागि, तिमीहरूको उन्नतिको लागि बनाएको छु भन्नुभएको छ। अनि उहाँले नै हामीलाई त्यो नियुक्ति दिनुभएको छ एउटा विशेष कामको लागि, होइन। मानिसको सुरुवात, परमेश्वरले मानिसलाई बनाउनुको मुख्य उद्देश्य नै उहाँसँग सङ्गति गर्ने। जब सङ्गति गर्छौँ भने त्यसपछि अझै परमेश्वरले हामीबाट के चाहनुहुन्छ भन्ने कुरा हामी थाहा गर्दै जान्छौँ र परमेश्वरले के भन्दै हुनुहुन्छ भन्ने कुरा पनि हामी बुझ्दै जान्छौँ। किनकि यो फेलोसिप, सङ्गतिले हामीले एकअर्कालाई चिन्न सक्छौँ। जस्तै म अहिले अब अमेरिकामा यो तेस्रोचोटि आएँ, तर अरू मण्डली अब विश्वासी त होइन, प्रभुमा विश्वास गर्ने हामी सबै दाजुभाइ नै हो, तर अरू मण्डली र तपाईँहरूको युएनएफ मण्डलीसँगको सम्बन्ध फरक छ। किनभने तपाईँहरूसँग मैले सङ्गति गर्न पाएको छु, एकअर्कालाई बुझ्न पाएको छु, अनि तपाईँहरूले पनि मेरो बारेमा बुझ्नुभयो। त्यसैले यो सङ्गति जब हुन्छ त्यसपछि अझै हाम्रो बोलावट, हाम्रो उद्देश्य के हो त्यो कुराहरू हामी बुझ्दै जान्छौँ। कतिचोटि सुरुमै अब मेरो कलिङ के हो, म के को लागि हो भनेर सुरुमै अब थाहा हुँदैन। तर जब हामी परमेश्वरसँगको सङ्गतिमा अनि भनौँ न वचनमा वृद्धि हुँदै जान्छौँ अनि हामीलाई परमेश्वरले हाम्रो हृदयमा राखेको कुरा गर्दै जान्छौँ। कतिचोटि अब अरूले गरेको हुनाले गर्न मन लाग्छ, होइन, त्यो। तर अब ती कुराहरू गर्दै जाँदाखेरि वास्तवमै हो मेरो कलिङ चाहिँ यो हो भन्ने कुराहरू पछि हामी थाहा गर्दै जान्छौँ। र जब हामीले आफ्नो कलिङ थाहा गर्छौँ, होइन, बोलावट थाहा गर्छौँ भने हामी चाहिँ जुन ठाउँमा हौँ त्यो ठाउँद्वारा परमेश्वरलाई हामी सन्तुष्टिसहित उहाँलाई महिमा दिन सक्छौँ। किनकि बाइबलले त्यही भने सन्तुष्टिसहितको भक्ति नै ठुलो लाभ हो भनेको छ है। त्यसैले अब तपाईँहरूको अगाडि आज एकजना व्यक्तिको उदाहरणबाट बताउन चाहन्छु, दाउदको जीवनबाट, होइन, प्रत्येक व्यक्तिको जीवनबाट हामीले बाइबलमा भएका उनीहरूको जीवनबाट परमेश्वरले कसरी बोलाउनु भयो, के को लागि बोलाउनु भयो, ती कुराहरू थाहा गर्न हामी सक्छौँ भने म छोटकरीमा यहाँनिर दाउदको जीवनबाट केही कुरा बताउँछु जसले गर्दाखेरि हाम्रो बोलावट र हामी थाहा गर्न सक्छौँ र परमेश्वरले के को लागि बोलाउनु भएको हो अनि हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा राख्नुको उद्देश्य के हो ती कुराहरू बुझ्न सक्छौँ। अथवा हामीलाई परमेश्वरले जे कुरा दिनुभएको छ त्योद्वारा परमेश्वरलाई हामी कसरी महिमा दिन सक्छौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यो प्रेरितको पुस्तक 13:36 पदमा दाउदको बारेमा यो बताएको छ, जुन चाहिँ हामी सबैको लागि पनि यो कुरा भयो भने हुन्थ्यो भन्ने हामीलाई त्यो एउटा इच्छा हामीमा राख्न चाहिँ जरुरी छ। जस्तै परमेश्वरको वचनमा दाउदको बारेमा के भनेको छ भने यो प्रेरित 13:36मा, किनकि उहाँको आफ्नै पुस्तामा परमेश्वरको उद्देश्य अनुसार सेवा गरेर मरेपछि उनका पिता पुर्खाहरूसँग दाउद गाडिए र उनको शरीर सडिएर गयो। यहाँनिर दाउदको बारेमा होइन, यहाँनिर विशेष कुरा के बताउन चाहेको मैले भने कि दाउदले चाहिँ आफ्नो पुस्तामा परमेश्वरको इच्छा अनुसार सेवा गरेका छन्। त्यसैले हामीभन्दा पहिला थुप्रै पुस्ता पुस्ता हुँदै हामी हाम्रो परिवारमा कतिजना प्रायः जसो हामी यहाँ भएको पहिलो पुस्ताका हौँला। त्यसैले हामीले अरू पहिलोकोले के गरे अब पछि आउनेले के गर्छन् भन्दा पनि हामी जुन पुस्तामा छौँ अनि त्यो पुस्तामा रहेर परमेश्वरलाई चाहिँ महिमा दिनु, होइन। दाउदले चाहिँ आफ्नो पुस्तामा यहाँ भनेको छ कि दाउदले उनको आफ्नै पुस्तामा परमेश्वरको उद्देश्य अनुसार सेवा गरे, होइन। सेवा हामी हाम्रो पुस्तामा सेवा त गरिरहेका छौँ, काम गरिरहेका छौँ र कतिचोटि यो पनि त सेवा हो भनिरहेका हुन्छौँ, होइन। तर अब वास्तवमै के हो त परमेश्वरको उद्देश्य अनुसार, होइन, परमेश्वरले हाम्रो लागि जुन योजना बनाउनु भएको छ त्यो एउटा विशेष उद्देश्यसहित बनाउनु भएको छ। अनि हामी जहाँ छौँ त्यो ठाउँमा राख्नु पनि एउटा उद्देश्य छ। हामीसँग भएका जति पनि कुराहरू छन् त्यसको पनि एउटा उद्देश्य। त्यसैले परमेश्वरको उद्देश्य अनुसार उनले सेवा गरे। अनि प्रत्येक विश्वासीको लागि उनको अन्तिम समयमा परमेश्वरले यो कुरा भन्नु चाहिँ एकदमै असल कुरा हो। जस्तै स्याबास मेरो दास भनेर जसरी प्रभुले भन्छु भन्नुभएको छ नि त्यो दिनमा, होइन, न्यायको दिनमा। त्यस्तै यहाँनिर हाम्रो लागि चाहिँ, हामी विश्वास गर्नेहरूको लागि हाम्रो जीवनको अन्तमा चाहिँ परमेश्वरले चाहिँ यो भन्नुभएको होस्, स्याबास तिमीले चाहिँ आफ्नो पुस्तामा मेरो उद्देश्य अनुसार काम गर्यौ। कुनै पनि विश्वासीले यो भनाइ पाउनु चाहिँ एकदमै एउटा रिवार्ड जस्तै हो। अनि यहाँनिर हामीले हेऱ्यौँ भने दाउदको जीवनमा धेरै उतार चढावहरू आएको छ, होइन, दाउदको एकै भएको छैन। तर दाउद जहाँ थिए, जस्तै गोठालो अवस्था हुँदाखेरि उनले एकदमै परमेश्वरलाई महिमा हुने प्रकारले त्यो सेवा गरेका थिए अथवा त्यो काम पुरा गरेका थिए। पछि उनी राजा अभिषेक पनि भएका छन्। अनि त्यसपछि अझै धेरै कुराहरू भएको छ। अनि पछि यहाँ हामी देख्छौँ, अनि मानिसहरू जब उनले गोलियतलाई जितेका छन् अनि मानिसहरूले नारा लगाएका छन् पछि पछि उनको विजयमा, अनि साउलले हजारलाई मारे अनि दाउदले चाहिँ हजारौँ हजारलाई मारे। यहाँनिर एकदमै मानिसहरूबाट उसलाई एकदमै ठुलो प्रशंसा पनि भएको छ। अनि साउलले कतिचोटि त्यो कुराहरू सुन्दाखेरि उसलाई चाहिँ भित्र रिस उठेको छ। पछि त्यहाँनिर विरोधका कुराहरू पनि आउँछन्। र कतिपटक हाम्रो जीवनमा जब समस्या आउँछ भने त्यसले हामीलाई अझै प्रख्यात बनाउँछ, होइन, अझै प्रख्यात बनाउँछ। किनकि जब समस्या आउँछ त्यति बेला हामीले कुन प्रकारले त्यसको प्रतिक्रिया जनाउँछौँ। जस्तै गोलियत र इजरायलीहरूको बिचमा जब लडाइँ हुँदै थियो, त्यहाँनिर समस्या आएको थियो, त्यति बेला अरू व्यक्तिहरूले देखाएको प्रतिक्रिया फरक थियो, होइन, उनीहरू डरले भागिरहेका थिए। 40 दिनसम्म गोलियतले साँझ बिहान धम्की दिएको थियो, 80 पटकसम्म धम्की दिएको। तपाईँ र मेरो जीवनमा पनि कतिचोटि हामी परमेश्वरको इच्छा अनुसार परमेश्वरलाई महिमा हुने कार्य गरिरहँदाखेरि पनि चुनौतीहरू आएको हुन्छन्। त्यो बाटोमा चुनौती नआउने होइन, समस्याहरू आएको हुन्छन्। तर त्यो समस्यामा जब हामी परमेश्वरको वचनअनुसार परमेश्वरलाई महिमा दिनको लागि हामीसँग भएका क्षमता, हामीसँग भएका वरदानलाई प्रयोग गर्छौँ भने त्यसले अझै हामीलाई प्रख्यात बनाउँछ। मानिसहरूको बिचमा अझै सबैले थाहा गर्छन् कि यो व्यक्ति परमेश्वरमा कति विश्वास गर्छ, परमेश्वरको वचनमा कति भर पर्छ भन्ने कुरा उनीहरूले अझै थाहा गर्छन्। त्यसैले चुनौतीहरूले कतिचोटि हामीलाई अझै हाम्रो विश्वासमा वृद्धि हुनलाई मद्दत गरेको हुन्छ। अनि पहिलो यूहन्नाको पुस्तक 2:15-17 यहाँ यसरी लेखेको छ। पहिलो यूहन्नाको पुस्तक यहाँनिर माथि हेडिङमै लेखेको संसारलाई प्रेम नगर्नु भनेर। अब हामी संसारमा छौँ, होइन, अब त्यसैले यहाँनिर चेतावनी कुरा पनि छ। के भनेको छ 15देखि, पहिलो यूहन्ना 2:15-17 सम्म यसरी लेखेको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर, प्रेम नगर, होइन, प्रेम चाहिँ अन्धा हुन्छ भन्छ नि, होइन, त्यसैको पछि अरू कुरा केही पनि हेर्दैन। हो, त्यो प्रकारले प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, होइन। संसारलाई प्रेम गर्दाखेरि संसारकै कुराले परमेश्वरको प्रेमबाट उसलाई अलग गरेको हुन्छ। जस्तै सुरुको व्यक्तिबाटै सुरु भएको छ, आदम र हब्बा। हब्बाले जब त्यो फलतिर, होइन, आँखा लगाए, त्यसपछि परमेश्वरबाट ऊ टाढा भएको छ। त्यसैले संसारका कुरामा धेरै त्यसको प्रेममा जब फस्छौँ भने अनि परमेश्वरको प्रेम हामीमा हुँदैन। 16मा लेखेको छ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन् तर संसारबाटका हुन्। यो होइन, यो संसार, योबाट हामी थाहा गर्न सक्छौँ कि म संसारिक कुराहरूमा जिइरहेको छु या पितातिरकोबाट। यो एउटा चिन्हको रूपमा के दिएको छ भने यो शरीरको अभिलाषा, होइन, हाम्रो शरीरले धेरै कुराको अभिलाषा गरिरहेको हुन्छ अनि त्यस्तो कुराहरू छ। अनि आँखाको अभिलाषा, हेर्ने कुराहरू हुन्छ, धेरै कुराहरू, होइन, जीवनको सेखी, यी कुराहरू चाहिँ संसारबाटका हुन्। तर यहाँ 17 पदमा भनेको छ, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। है, यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा त्यसको, जस्तै परमेश्वरले आदमलाई भने जस्तो जुन दिन तैँले फल खान्छ त्यो दिन त मर्नेछस् भने जस्तै यहाँनिर यो संसारको कुराहरूमा हामी लाग्छौँ भने संसार बिति जान्छ, यो संसार रहने छैन र त्यसमा त्यसको अभिलाषा पनि बिति जान्छन्, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँभरिको निम्ति रहन्छ, होइन? परमेश्वरको इच्छा पुरा गर्ने कतिचोटि ओझेल्न परेको जस्तो होला, दुःख पाएको जस्तो होला। कतिचोटि हामी सेवकाईमा भनौँ न परमेश्वरको वचनमा एकदमै अगाडि बढ्दाखेरि सेवकाईमा एकहोरो जाँदाखेरि कतिचोटि मान्छेहरूले हामीसँगैका साथीहरू सांसारिक रूपमा माथि गएको देख्दाखेरि यो मान्छेले के गरे होला, यसको साथीहरू कहाँ पुगिसके भन्ने कुराहरू कतिचोटि आउँछ। तर त्यो केही समयको लागि हुनसक्छ। तर यहाँनिर के भन्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ, सधैँको निम्ति वो चाहिँ रहन्छ। त्यसैले हामी हाम्रो जुन बोलावट छ त्यो बोलावटलाई बाधा दिनको लागि हाम्रो शरीरको अभिलाषा, जीवनका सिक्की, आँखाको अभिलाषा, यी कुराहरूले कतिचोटि अवरोध गरिरहेका हुन्छन्, होइन? हाम्रो बोलावट परमेश्वरले दिनुभयो, त्यो हामीलाई थाहा पनि भयो, तरै पनि त्यो बोलावट दिँदैमा अब परीक्षा आउन्न भन्ने होइन, होइन? यहाँनिर तपाईँले बाइबलमा हेर्नुभयो भने अनि अथवा परमेश्वरमा बलियो व्यक्तिहरूलाई हेर्नुभयो भने जति हामी आत्मिक रूपमा बलियो हुन्छ परमेश्वरको नजिकमा त्यति धेरै समस्याहरू बढी आउँछ है। कतिचोटि यसलाई त धेरै समस्या, यो त आत्मीयमा एकदमै कमजोर छ कि क्या हो भन्ने पनि कतिचोटि कुरा हुन्छ। तर होइन, यदि हामी परमेश्वरसँग बलियो छ भने अझै बढी समस्या पनि आउँछ। जस्तै पावलको जीवनमा, होइन, पावलको जीवनमा उन चाहिँ विश्वासको आत्मा भएको व्यक्ति, उनको जीवनमा त समस्या समस्या छन्, तर त्यो समस्याले उनलाई जित्न चाहिँ सकेको छैन। त्यसमाथि परमेश्वरले विजय। त्यसैले पावल चाहिँ आफ्नो बोलावटमा निश्चित भएको हुनाले, त्यसैले तपाईँ र मलाई परमेश्वरले जुन कामको लागि बोलाउनु भएको छ, जुन कलिङ हामीले थाहा गरेका छौँ भने त्यो पुरा गर्नको लागि आउने विभिन्न बाधाहरूमाथि हामी विजय हुन्छौँ, होइन? जस्तै अब आर्मीको ट्रेनिङमा उनीहरूको जस्तो एक्सर्साइज हामीलाई दियो भने हामी त 2 दिनमै भाग्छौँ होला, तर उनीहरूले चाहिँ त्यो भित्र निश्चय गरेका छन्, म यो ट्रेनिङ पुरा गर्छु, म यसैमा काम गर्नेछु भनेर त्यो निश्चयता भित्रतिरको दृढ विश्वास लिएको हुनाले उनीहरू त्यसमा लागिरहेछन्। त्यसरी नै हाम्रो जीवनमा जुन बोलावट हामीले निश्चित भयो भने त्यसपछि त्यो आउने दुःखले रोक्न सक्दैन। हामी निरन्तर दुःख त आउँछ, शरीरको अभिलाषा पनि आउला, आँखाको सेक पनि आउला, तर त्यो सधैँ रहन्छ। त्यसमाथि अझै हामी हाम्रो कलिङले त्यसमाथि विजय हासिल गर्छ र हामी निरन्तर अगाडि बढ्न सक्छौँ। र यहाँ जब हाम्रो परमेश्वरको इच्छा जब हामीले थाहा गर्छौँ भने त्यसपछि उहाँको बोलावट के हो भन्ने कुरा पनि थाहा गर्छौँ हामीले, होइन? परमेश्वरको इच्छा, होइन, मेरो जीवनबाट के चाहनुहुन्छ भन्ने जब थाहा गर्छौँ भने त्यसपछि हाम्रो विश्वासको पनि वृद्धि हुँदै जान्छ। र यदि तपाईँले आफू भएको स्थानको सही सदुपयोग गर्नु भएन भने परमेश्वरले अरू कसैबाट त्यो काम गर्नुहुन्छ, होइन? कतिचोटि मान्छेले हामीलाई कतिचोटि त्यो घमण्ड आउँछ नि त, मैले यो गरेन भने त हुँदै हुन्न भन्ने जस्तो कतिचोटि त्यो कुराहरू आउन सक्छ। तर परमेश्वरले तपाईँ र मलाई जुन ठाउँमा राख्नुभएको छ त्यो ठाउँमा तपाईँ र मद्वारा केही काम गर्न चाहनुहुन्छ, त्यसको लागि त्यो ठाउँमा हामीलाई परमेश्वरले त्यहाँ पुर्याउनु भएको हुन्छ। त्यसैले त्यो ठिक समय आउँदाखेरि त्यो ठाउँमा बसेर हामीले जुन निर्णय लिनुपर्ने हो, जुन सल्लाह दिनुपर्ने हो, जुन निर्देशन दिनुपर्ने हो, जुन परमेश्वरको वचन घोषणा गर्ने अथवा अडान लिनुपर्ने, त्यो गरेनौँ भने अरू कुनै व्यक्तिले त्यो ठाउँमा परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै हामीले एस्तरको पुस्तकमा हेऱ्यो भने एस्तर 4 अध्यायको 13 देखि 15 तपाईँले हेर्दै जानुभयो भने एस्तरको पुस्तकमा हामी हेर्दै गयो भने यहाँ के देख्छौँ भने हामानले पछि यहाँनिर यो मोर्दकै, त्यो हामानको अगाडि सबै गेटमा बस्नेहरू सबै झुकेर उसलाई दण्डवत गर्थे, तर हामानले चाहिँ त्यो मोर्दकैले चाहिँ त्यो गर्थेन। जुन कुरा अरूहरूले देखेपछि त्यो कुरा लगाइदिएको छ। अनि त्यसपछि उसले चाहिँ रणनीति बनाएको छ हामान यो मोर्दकैलाई खतम गर्नको लागि। मोर्दकैलाई मात्र होइन, यहुदी जाति सबैलाई खतम गर्नको लागि राजासँग मिलेर उसले एउटा योजना बनाएको छ। अनि त्यो योजना चाहिँ पास हुन राजाबाट राजाले औँठीको छाप लगाइसकेपछि प्रत्येक प्रदेशमा त्यो पठाइदिएको छ। जब मोर्दकैले त्यो थाहा पाउँछन्, त्यो थाहा पाइसकेपछि उनले आफ्नो लुगा च्यातेर भाङ्रा लगाएर त्यहाँनिर उपवास प्रार्थना विलाप गर्न थाल्छन्। अनि रानी कहाँ जान्छन्, अनि त्यो गेटसम्म मात्र जान्छन्, किनभने त्यो भाङ्रा लगाएको मान्छे त्यो राजदरबारभित्र छिर्न पाउँदैन। उनले खबर पठाउँछन् कि हामीलाई चाहिँ अब सारा यहुदीहरूलाई चाहिँ खतम गर्ने यसरी यसरी योजना बनेको छ, तिमी चाहिँ अब राजा कहाँ गएर चाहिँ यो कुरालाई चाहिँ रोक्नुपर्छ, तिमीले भन्नुपर्छ भन्ने कुराहरू खबर पठाउँछन्। तर अब त्यति बेलाको समयअनुसार राजाले नबोलाइकन जान पाउँथेन। त्यहाँनिर उनले भने म राजाको अगाडि नगएकै 30 दिन भइसक्यो होइन, अझ मेरो पालो आएको छैन। अनि फेरि त्यहाँ गइसकेपछि राजाले राजदण्ड तेर्स्यायो भने त्यो मान्छे बच्छ, अनि नत्र भने त्यसलाई चाहिँ मृत्युदण्ड पनि हुनसक्छ। अनि त्यसपछि उनले त्यो खबर पठाएपछि अनि मोर्दकैले उनलाई भन्छन्, होइन तिमी चाहिँ राजमहलमा छौ भनेर तिमी आफू बाँच्छौ भनेर नसोच, होइन, के थाहा परमेश्वरले यसैको लागि यही समयको लागि तिमीलाई त्यो ठाउँमा पठाउनु भएको हो कि विचार गर। यदि तिमीले यो कुरा गरेनौ भने परमेश्वरले हाम्रो सुरक्षा अरूबाट गर्नुहुनेछ, तर याद राख तिमी र तिम्रो घराना चाहिँ बाँच्ने छैन भन्ने कुरा ती उर्दी गरेपछि पछि उनले पनि खबर पठाउँछन्, ल यस्तो यस्तो कुराहरू छ, सबैजना त जान पाउनु, तैपनि मेरो लागि उपवास प्रार्थना बस, म जानेछु भनेर। अनि त्यसपछि उनी त्यहाँ गएको। त्यसैले कतिचोटि चुनौतीहरू छ, हामीलाई कुनै स्थान दिएको छ, त्यो स्थानबाट काम गर्नको लागि निर्देशन दिनको लागि चुनौतीहरू आउँछ। जस्तै लिडरसिपमा कतिचोटि हामी हुन्छौँ, त्यसपछि कतिचोटि अरूलाई चित्त नबुझ्ने कुराहरू पनि भन्न पनि पर्ने हुन्छ, किनभने वचनद्वारा त सिकाउनु नै पर्ने हुन्छ। त्यो सिकाउँदाखेरि कतिको चित्त दुख्न सक्छ, तर त्यहाँ त्यो स्थानमा परमेश्वरले राख्नुभएको हुनाले हामीले त्यो कुरा सिकाउनु पर्ने हुन्छ। लिडरसिपमा भएको व्यक्तिले त्यो निर्णय लिन पनि सक्नुपर्ने हुन्छ, जसको लागि कतिचोटि उसको आफ्नो स्थान पनि पोजिसन पनि जाला, पोजिसनको पनि डर हुनसक्छ, जाने डर हुनसक्छ, विभिन्न कुरा हुन्। त्यसैले यहाँनिर यो कुरा बताएको छ त्यो स्थानमा। त्यसैले परमेश्वरले तपाईँ र मलाई त्यो स्थान दिनुभएको छ, जस्तो अफिसमा हुनसक्छ होला, अन्य विभिन्न ठाउँमा होइन, जागिरको कुराहरू, सरकारी कर्मचारी पनि हुनसक्छ, जुनसुकै ठाउँमा भए पनि परमेश्वरले एउटा उद्देश्यको लागि त्यहाँ राख्नुभएको छ, ताकि ठिक समयमा हामी त्यो कुराहरू बोल्न सकौँ। अनि त्यसपछि जब मोर्दकैले त्यो भने त्यहाँनिर ती सम्पूर्ण मानिसहरू बाँचेका छन्। अनि र प्रत्येक व्यक्ति जो जुनसुकै व्यक्ति भए पनि व्यक्ति त्यति बेला होइन, मानिस जाति त्यति बेला खुसी हुनसक्छ, सबैभन्दा खुसी त्यति बेला हुनसक्छ जब त्यो व्यक्तिले परमेश्वरको इच्छा उसको जीवनमा थाहा गर्न सक्छ। थाहा नभएसम्म यो हो कि त्यो हो कि भन्ने लागिरहेको हुन्छ होइन। तर अब हो मेरो कलिङ चाहिँ यही हो, म यहीद्वारा परमेश्वरलाई महिमा गर्छु, अथवा परमेश्वरले मलाई जुन ठाउँमा राख्नुभएको छ त्यो ठाउँमा रहेर म परमेश्वरलाई महिमा दिन्छु र पछि परमेश्वरले मलाई यो ठाउँबाट अर्को ठाउँमा लग्न चाहनुहुन्छ भने पनि म तयार छु भनेर त्यो प्रकारले हामी जब ढुक्क हुन्छौँ भने परमेश्वरले हाम्रो जीवनबाट आफ्नो कार्य गर्नुहुन्छ र त्यसले हाम्रो जीवनमा चाहिँ ठुलो प्रसन्नता ल्याउँछ। त्यसैले याकुबको पुस्तकमा भनेको छ सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। त्यसपछि अनि त्यो कलिङ थाहा पाइसके हाम्रो जीवनमा चाहिँ हाम्रो हृदयमा एउटा सन्तुष्टि हुन्छ। त्यो सन्तुष्टिसहित हामीले जब सेवा गर्छौँ भने अनि त्यसले पैसा अथवा अन्य कुराले दिने भन्दा अझै ठुलो लाभ, अझै आनन्द हामीलाई चाहिँ मिलिरहेको हुन्छ। त्यसैले हामी जहाँ छौँ त्यो परमेश्वरले हामीलाई राख्नुभएको हो। त्यो कुरालाई हामीले बुझ्न एकदमै परमेश्वरको इच्छाअनुसार जब तपाईँ र मैले काम गर्छौँ भने हाम्रो जीवनलाई मात्र होइन, हाम्रो घर परिवार, हाम्रो मण्डली, हामीलाई हेर्ने व्यक्तिलाई फरक पारिरहेको हुन्छ। त्यसैले तपाईँ र म जुन चाहिँ होइन अग्रपन्थी भन्दा पनि अब लिडरसिपमा छौँ भने हाम्रो विभिन्न कुराहरू हामीलाई भनौँ न हेरिरहेको हुन्छन्। हाम्रो मण्डलीको व्यक्तिहरू, हाम्रो परिवारको व्यक्तिहरू जो चाहिँ विश्वासमा आएको छैनन् होइन, जो हामी कोही चाहिँ एक्लै हौँला होइन, विश्वासमा आएको छैनन्, तर हामी विश्वासीहरूले कति बेला कस्तो व्यवहार गर्छौँ अनि त्यो कुराले पनि सन्देश गइरहेको हुन्छ, मेसेज गइरहेको हुन्छ, अनि अरूहरूलाई पनि त्यसले असर पारेको हुन्छ। र अन्तमा अब आज हाम्रो छोटकरीमा यो कुराहरू गर्ने हो। अन्तमा एउटा उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु, जुन उदाहरण मैले पनि कसैबाट सुनेको र त्यसले चाहिँ मलाई चाहिँ एकदमै आशिष ल्यायो। अनि एकचोटि न्युजमा होइन, अब अमेरिकैतिर होला, अमेरिकैकै हो, न्युजमा प्रेस रिपोर्टरले चाहिँ पुरा त्यो होइन, अहिले त केही न्युज पाउने बित्तिकै उनीहरूले घरिघरि भनिराख्छन् नि त होइन। उसले चाहिँ के भन्दै थियो भने कि संसारमै सबैभन्दा महँगो होइन ल्यान्डमोर होइन, यहाँ त धेरै युज गर्छ होइन, त्यो घाँस छिल्ने मसिन ल्यान्डमोर चाहिँ हामीले भेट्टाएका छौँ, आज हामी त्यो मालिक कहाँ जाँदैछौँ, तपाईँलाई हामी प्रत्यक्ष लाइभ देखाउनेछौँ भनेर पुरा घोषणा गरिरहेको हुन्छ है। अनि ती व्यक्तिहरू चाहिँ एकजना त्यो ल्यान्डमोर संसारको सबैभन्दा महँगो ल्यान्डमोर भएको व्यक्ति कहाँ उनीहरू जान्छन्। अनि त्यहाँ गइसकेपछि उनीहरूले भन्छन्, तपाईँ कहाँ चाहिँ संसारकै सबैभन्दा महँगो ल्यान्डमोर छ अरे होइन, हामी त्यो हेर्न सक्छौँ भन्छ। अँ, हेर्न सक्नुहुन्छ भन्छ। अनि त्यसपछि कति हो भने 1.5 मिलियन रे है, 1.5 मिलियनको ल्यान्डमोर रहेछ उसको है। अनि त्यसपछि उनीहरू चाहिँ दङ्ग पऱ्यो, बाफ्रे यति महँगो, यो कस्तो होला त यस्तो भनेर। अझै उनीहरूले चाहिँ अब समाचार हुन्छ नि, हामीले यति 1.5 मिलियनको ल्यान्डमोर देखाउँदैछौँ, तपाईँ हामीसँग प्रत्यक्ष बसिराख्नुहोस्, हामी तपाईँलाई यो अहिले त है समाचार भन्नेले त कसरी कसरी भन्छन् होइन। अनि त्यसपछि के हामी हेर्न सक्छौँ भनेछ त्यो मालिकलाई। उसले भनेछ, अँ हेर्न सक्नुहुन्छ तपाईँ भनेछ। अनि त्यसपछि कहाँ छ भनेपछि उसले चाहिँ आफ्नो घरको पछाडि एउटा रुख रहेछ, रुखतिर लग्छ। अनि त्यहाँ गइसकेपछि घरको पछाडि गएपछि त्यो कपडाले ढाकेको रहेछ, पुरा कपडाले ढाकेको। अनि यही हो भन्छ। अनि त्यसपछि उनीहरू फेरि अझै तयार, ल तिमीहरू तयार हो कि क्यामराम्यान सबैलाई तयार भएर, ल अब हामी चाहिँ तपाईँलाई चाहिँ संसारकै सबैभन्दा महँगो ल्यान्डमोर 1.5 मिलियनको डलरको होइन त्यो देखाउँदैछौँ भनेर अब सबैले हेर्ने हो नि त। अनि त्यसपछि जब खोल्छन्, खोलेर त्यो हेर्दाखेरि त्यो चाहिँ एकदमै पुरानो, त्यो थोत्रो भइसकेको, धुलै धुलो भएको, चल्दा पनि नचल्ने त्यस्तो ल्यान्डमोर रहेछ। अनि उनीहरूले के कुरा गरेको यो, यस्तो थोत्रोको 1.5 मिलियन के भन्नुभएको तपाईँले भनेर उसले चाहिँ एकदमै कसरी यो यति महँगो हुनसक्छ भनेपछि अनि उसले चाहिँ के भनेछ भने ओनरले, उसले के भन्छ, धेरै वर्ष पहिला स्याम वाल्टनले जब यो व्यापार सुरु गरेको थियो त्यति बेला मैले त्यसमा चाहिँ $600 चाहिँ लगानी गरेको थिएँ। उसले चाहिँ त्यति बेला $600 लगानी गरेको रहेछ। अनि दिन बित्दै गयो, दिन बित्दै जाँदाखेरि अनि 2-3 महिनापछि त्यो वालमार्टबाट यसो हिँड्दै जाँदाखेरि त्यो यो मसिन देखेछ कि उसले, राम्रो लागेछ उसलाई, ल यो लग्नुपर्छ क्या हो भनेर उसले चाहिँ आफ्नो पैसाको हिस्साको त्यो चाहिँ लगेर गएको रहेछ। त्यो लगेर गइसकेपछि अनि अब त्यो त पछि पछि त अब थोत्रो भइहाल्छ है। अनि उसले के भन्छ भने, यदि मैले त्यो $600 जुन थियो मैले त्यहाँबाट नझिकेको भए आज मैले हिसाब गरेँ भने 1.5 मिलियन हुन्थ्यो, त्यसैले यसको दाम चाहिँ 1.5 मिलियन गरेँ भनेर अनि त्यसरी उसले तर्क दिन्छ। त एकदमै थोत्रो भइसकेको थियो है। तर योबाट चाहिँ हामी के थाहा गर्न सक्छौँ भने कि परमेश्वरले तपाईँ र मेरो जीवनमा एउटा कलिङ दिनुभएको छ, एकदमै एउटा बोलावट दिनुभएको छ। तर त्यो बोलावटमा हिँड्दाखेरि होइन हामीले स्वीकार पनि गर्छौँ, प्रभु तपाईँले मलाई यो कुराको लागि बोलाउनु भयो, म त्यसमा हिँड्छु भनेर निर्णय पनि गर्छौँ। तर त्यो हिँड्दैखेरि धेरै कुराहरू, संसारका कुराहरू, थुप्रै कुराहरू देखा पर्छन्, जसले गर्दाखेरि ती कुराहरूसँग हामी आफ्नो कलिङलाई साट्ने पनि सक्छौँ होला कतिचोटि होइन। कति व्यक्तिले त्यो कुराहरूसँग साट्छन् जुन चाहिँ त्यो यो भनौँ न यो 1.5 मिलियन भन्दा पनि महँगो हुन्छ परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा। त्यसैले यहाँनिर अघि नै पनि हामीले हेऱ्यौँ, संसारमा भएका थोकहरू तिनीहरू बिति जानेछन्, तर परमेश्वरको इच्छा पुरा गर्ने नै रहिरहनेछ। त्यसैले तपाईँ र मेरो जीवनमा सबैभन्दा ठुलो कुरा परमेश्वरले तपाईँ र मलाई उहाँको सन्तान हुनको लागि बोलाउनु भएको छ, उहाँको सेवा गर्नको लागि बोलाउनु भएको छ। अनि उहाँले त्यत्तिकै बोलाउनु भएको छैन, तर त्यो ठाउँ हामीलाई दिनुभएको छ होइन। बोलाउनु भयो मलाई, तर यसरी यो तपाईँसँग यसरी सङ्गति गर्ने, प्रचार गर्ने ठाउँ पनि दिनुभएको छ। मैले जङ्गलमा गएर प्रचार गर्नु मिल्थेन है। त्यसैले हामीलाई उहाँले बोलाउनुहुन्छ, ठाउँ पनि दिनुहुन्छ, अनि त्यो वरदानलाई प्रयोग गर्नलाई हामीलाई भनौँ न त्यो माहौल पनि दिनुहुन्छ, अनि त्यस्तै साथीहरू पनि जुटाउनुहुन्छ। त्यसैले तपाईँ र म जहाँ छौँ, जुन ठाउँमा छौँ, परमेश्वरले हामीलाई त्यो ठाउँमा राख्नुभएको, त्यो बोलावट दिनुभएको छ र त्यो ठाउँमा रहेर हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। र उहाँको बोलावटमा जब हामी स्थिर रहिरहन्छौँ भने परमेश्वरले हाम्रो लागि जे जति भन्नुभएको छ ती सबै कुराहरू पुरा हुँदै जानेछन्। हुन्छ, म परमेश्वरलाई धन्यवाद दिन्छु तपाईँले मलाई यो मौका दिनुभएको लागि पनि। फेरि पनि म तपाईँहरूलाई धन्यवाद दिँदै र हामीलाई परमेश्वरले जुन बोलावट दिनुभएको छ त्यो बोलावटमा लागिरहौँ। कतिचोटि बोलावट निश्चित नहोला, तर हामी जब लागिरहेछौँ भने मेरो बोलावट यो भन्ने कुरामा पछि हामी निश्चित हुँदै जान्छौँ। त्यो विभिन्न परिस्थितिले, विभिन्न कुराले हामीलाई त्यो ठाउँमा लगेर जान्छ। जस्तै यहाँनिर हामीले गुरुबा रोबर्ट कार्थकको, मैले उहाँको 25 वर्षको सिल्भर जुब्लीको बेला उहाँको गवाही पढ्दै थिएँ, उहाँले भन्नुहुन्थ्यो साथीहरू मिलेर मलाई चाहिँ पास्टर भनेर जिम्मा दिइदिए, तर वास्तवमै मलाई चाहिँ त्यो हुने इच्छा थिएन। तर सेवा गर्दै गर्दै गर्दाखेरि अनि त्यो पास्टरको बोलावटमा उहाँ चाहिँ निश्चित हुनुभयो। अहिले अब होइन हाम्रो नेपालमा एकदमै आदरणीय व्यक्तिको रूपमा उहाँ हुनुहुन्छ, जसको सेवकाईलाई हेरेर हामीहरूलाई चाहिँ एकदमै उत्साह हुन्छ र प्रेरणा मिलेको छ। हुन्छ, सबैलाई जय मसीह। ल भैया।
हुन्छ, पास्टर भीमलाई धन्यवाद। साँच्चै हामीलाई चाहिने एउटा वचन, उत्साहको वचन दिनुभयो, धन्यवाद फेरि पनि। Thank you so much. एकछिन ताली, हामी सबैले ताली दिउँ।